मलाई सुपको लागि चाहिँ उ गरिदिनुहोस्, अब मलाई भाँडो चाहियो बनाउने।
ल
सुप बनाउने भाँडो है, एकैछिन है।
हजुर, एक ढिट्टै बनाऊ कि भलक्क खानुहुन्छ
ल जा, बेसार हाल्नुभयो। बेसारपछि के के हाल्ने?
बेसारपछि
आज गङ्गा श्रेष्ठ सानो सुनुवार तामाङले
के बनाउने
नेपाली सुप पकाउँदै हुनुहुन्छ दुईजनाले, र हाम्रो जनक सेफले चाहिँ
है? के भाँडो भयो
जापानी सुप पकाउने भन्दै हुनुहुन्छ। हेरौँ उहाँहरूको कुनको चाहिँ मिठो हुँदो रहेछ। त्यो मिठो सुपलाई आज हामीले चाखेर टेस्ट गर्नेछौँ।
खै यो बल्दैन यो। ओके, बल्यो।
बल्यो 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 बल्यो, दुई प्रकारको सुप।
है, तेल त्यहाँनिर छ है,
ल
हुन्छ, ओके।
ल, अब यहाँ चाहिँ
तपाईँसँग काठको छ
काठको छ है,
मासु हाल्ने होइन,
छैन है?
काठको छैन।
मासु त निकै छ त होइन? एउटा कुखुरा कति किलो होला यो मासु?
अब यो यो 1 किलोको बेसी होला, 1 किलोको
1 किलो?
1 किलो बेसी छ।
बेसी छ,
1 किलो अलिक बेसी छ,
दुई कम्ती छ।
1.5 किलो जति होला यो मासु।
1.5 त छ, 1.5 छ, किनभने यो चाहिँ पोथी छ नि त।
गतिलो एकदम मोटो पोटिलो त्यो अब चकिलो लोकल कुखुरा हो यो है।
यो त टन्नै झोल हाल्नुपर्छ फेरि।
लोकल कुखुरा भएको हुनाले यसको टेस्ट एकदम दामी हुन्छ।
सुप अलिकति पिरो बनाउने हो के गर्नु?
पिरो कमै बनाउने, कोही पिरो नखाने पनि छन्, त्यसले गर्दाखेरि।
ओके, हुन्छ।
भाइ, हरियो खोर्सानी चाहियो?
लास्टमा खानुहुन्छ भने चाहिँ काटेर राखिदिनु कि उहाँले हालेर खानुहुन्छ है। सुरुमै चाहिँ नहालौँ।
सुरुमा नै हाल्ने, बटुकोमा ग्रिन चिली काटेर बिचमा राख्ने, जो जसले पिरो खानुहुन्छ उहाँले हालेर खानुहुन्छ है।
हो हो,
कोही कोही पिरो नखाने साथीहरू पनि हुनुहुन्छ, त्यही भएर। ल, यो चिकन मिट यहाँ दुईवटा नेपाली चिकन सुप यो, एउटा जापानिज चिकन सुप।
यो चाहिँ जापानिज। हजुर,
एउटै चिकनको हो तर फरक फरक रेसिपी र फरक फरक इन्ग्रिडियन्ट्स प्रयोग गरेर यो दुई प्रकारको सुप बन्नेवालामा छ आज।
रेसिपीमा चाहिँ खाना बन्दैछ। लसुन हाल्नुपर्छ यसलाई चाहिँ, गार्लिक।
तेल हाल्नुभयो होइन?
ओइल हाल्यो, यसपछि सेकेन्ड वान is garlic.
Garlic, त्यसपछि
हजुर
सुरुमै गार्लिक हाल्ने, प्याज चाहिँ किन?
हजुर, प्याज खासमा यो ब्राउन बनाउने बित्तिकै यसको टेस्टहरू जान्छ।
कसको चाहिँ टेस्ट जाने?
यो प्याजको क्या, जुन एउटा ओरिजिनल फ्लेभर हुन्छ नि प्याजको, अनि त्यो फ्लेभर जाने भएको कारणले गर्दा हामी पहिला गार्लिक हाल्छौँ।
ए
अनि गार्लिक पछि चाहिँ हामीसँग चिकन छ, यो चाहिँ बोनलेस चिकन छ।
चिकन हाल्ने।
बोनलेस चिकनलाई सते गरिन्छ।
ए सुरुमै चिकन?
हजुर, चिकन, किनभने यसलाई चाहिँ ब्राउन बनाउनुपर्छ।
ए ए ए ल, यता चाहिँ जापानिज स्टाइलले सुरुमा लसुन हालियो, लसुन हालेपछि कुखुरा, बोनलेस कुखुराको मासु है, बोनलेस चिकन मिट।
यो जब यो चिकन व्हाइट हुन्छ नि, अहिले रेड छ, व्हाइट भएपछि चाहिँ अनि अल भेजिटेबल्स जान्छ यसमा फेरि।
ओ एकैचोटि।
हजुर, फर्स्टमा हामी स्पेसल्ली प्याज नै हाल्छौँ, अनियन्स नै हाल्छौँ। अब यो जापानिज सुप भएको कारणले गर्दा जापानिज भाषामा के के भन्छ भनेर पनि भनिदिउँ न नि।
ल भन्नु त।
इङ्ग्लिसमा चाहिँ फर्स्ट यो जुन गार्लिक छ यसलाई चाहिँ जापानिज भाषामा निन्निकु भन्छ।
निन्निको भन्छ, अरू
हजुर, सो चिकनलाई चाहिँ तोरिनिकु भन्छ।
तोरिनिको भन्छ,
सो क्याप्सिकमलाई पिमान भन्छ।
पिमान भन्छ,
त्यसपछि ओनियनलाई तामानेगी भन्छ
अनियनलाई जापानिज भाषामा है साथी हो।
जापानिज भाषामा। यस, जापानिज भाषामा। अनि another one is we have potatoes and we call jagaimo, जापानिजमा जगाइमो।
जराइमो भन्छ जापानिजमा।
अनि त्यसपछि हामीसँग छ अनदर एग्स छ, एगलाई चाहिँ जापानिजमा चाहिँ तामागो भन्छ।
तमागो भन्छ।
अनि ग्रिन बिन्सलाई चाहिँ यो चाहिँ अमेरिकाबाट ल्याइएको कारणले गर्दा यसलाई चाहिँ बिन्स भनेरै भन्छ, तर जापानिज भाषामा चाहिँ ग्रिन बिन्जु भनेर भन्छ।
गुरिङ बिन्जु।
अनि यो भनेको चाहिँ ग्रिन बिन्स हो, हामीसँग छ
अनि उहाँले चाहिँ प्राय सबै कुराहरू यहाँ जापानिजमा पनि बताउँदै हुनुहुन्छ। जापानिज सुप उहाँ जापानमा पढेको भएको हुनाले उहाँलाई जापान भाषा एकदम जापानिज भाषा पर्फेक्ट हुनुहुन्छ र जापानिज चाहिँ खानेकुराहरू पकाउन पनि सिपालु, नेपालमै हुँदा पनि उहाँ एकदम
हयात रेजेन्सीमै।
होइन हायत रिजेन्सीमै उहाँ चाहिँ काम गरेको मान्छे। त्यसले गर्दाखेरि अब हेरौँ।
सो नेक्स्टमा हामी यसलाई प्याज हाल्छौँ, प्याज।
प्याज,
अनि यो जुन एग्सहरू छ यो चाहिँ टुक्रिने भएको कारणले गर्दा यो चाहिँ पानी हालिसकेपछि लास्टमा हाल्छौँ, अनि यो चाहिँ टुक्रिँदैन।
सुप हालेपछि मात्रै हाल्ने हो त्यो एग चाहिँ।
हजुर, एक चाहिँ
एगलाई के भन्छ अरे जापानिज भाषामा?
तामागो भन्छ,
ल, जापानिज भाषामा अन्डालाई तमागो। ओके, एग्सलाई तमागो भन्छ अरे। ल, जापानिज सिक्ने चाहने साथीहरू, तमागो अन्डालाई। कुखुराको मासुलाई के भन्छ अरे?
तोरिनिकु।
तोरिनिकु। कुखुराको मासु तोरिनिकु। ओके, यहाँ दुई प्रकारको सुप बन्दैछ। एउटा चाहिँ नेपाली स्टाइलको सुप होइन, एउटा चाहिँ यता जापानिज स्टाइलको सुप बन्दैछ।
सो हामीलाई अन्डा चाहिने एउटै हातले यसरी खोल्न सक्नुपर्छ। यो चाहिँ सेफको एउटा कला हो। सायद तपाईँ एकचोटि ट्राई गर्नुहुन्छ यो अन्डा फुटाल्न सक्दैन, यो थाहा छ तपाईँलाई, आफैलाई थाहा छ।
मैले सक्दिनँ यो। अब यहाँ भिडियोमा हेर्दै प्र्याक्टिस गर्नु पर्ला पछि।
हुन्छ। सो अब यो खपेटालाई हामी कतै,
एउटै हातले अन्डा फुटाएर ठ्याक्क टक्क हाल्ने तरिका होइन।
हजुर,
अब त्यहाँ दुई तरिकाको सुप बन्दैछ भनेर मैले अघि नै भनिसकेको छु हाम्रा साथीभाइहरूलाई।
यो गार्बेज नभएको कारणले गर्दा अहिले यसलाई यहीँ राखौँ।
यहीँ राखौँ।
सो अब हामीलाई एउटा चम्ची चाहिन्छ, चम्ची हामीले यहाँ भेट्यौँ। यो अन्डालाई चाहिँ फिट्नुपर्छ।
फिट्ने हो।
हजुर, यो चाहिँ लास्टमा हाल्नुपर्छ।
यो चाहिँ कति बेला हाल्ने? सबभन्दा लास्टमा।
हजुर, म अहिले तपाईँलाई देखाइहाल्छु।
ए ल,
सो अब हामी नेक्स्टमा हामीसँग बचेको सबै भेजिटेबलहरू हालिदिउँ यहाँनिर।
यो अन्डाहरू चाहिँ लास्टमा हाल्ने हो।
यो अन्डाहरू चाहिँ लास्टमा, किनभने अहिले हाल्यो भने चाहिँ यो फुट्न सक्छ, पछि हाल्दा चाहिँ यो अटोमेटिकली जमिन्छ अनि फुट्दैन, हामीलाई फुट्ने डर छैन।
फुट्दैन।
ओके, अब यसलाई हामी एकछिन फेरि सते गर्छौँ। ग्यास अलि सानो भएको कारणले गर्दा काम अलिकति ढिला हुन गयो।
ग्यास अलिक फुल बिचमा फुल खोल्दा मिल्दैन, मिलाउनु त। ए मिल्यो पो। फुल ग्यास कति हो?
ग्यास बलेन,
फुल ग्यास कसरी सिधा गर्ने हो नि त?
त्यति नै हो।
ल,
लसुन अदुवा जस्तै गङ्गा।
यता यी उहाँको कति बेला हाल्ने तपाईँको चाहिँ त्यो?
पेस्ट यता छ। अनि सो जिराको
कति बेला
तपाईँले चाहिँ कति बेला हाल्ने यो सुप?
जिरा
गेडा छैन, धुलो छ।
यो रातो भएपछि?
प्योर भएपछि दिनु त।
ए
रातै त बनाउनु पर्दैन होला, तर एकछिन
रातो बनाएन भने त मिठो हुन्छ र।
जिरा धुलो
यो प्याज हालेपछि त्यति रातो हुँदैन।
प्योर जिरा हो,
यो बोइलर चाहिँ अगाडि रातो बनाएर मात्रै प्याज हाल्ने, यो सुप हाल्नेमा रातो हुँदैन।
प्योर हो।
यो चाहिँ लोकल गाई भएको कारण
रातो बनायो भने तितो भइहाल्छ,
तितो हुन्छ र,
ए तितै पो हुन्छ।
बढ्छ नि।
ल कुरा अलि अप्ठ्यारो रहेछ पास्टर।
त्यस्तो त नहुनु पर्ने।
बनाउने हो कि
तपाईँले के हाल्नुभयो यहाँ?
मैले
यो रातो
मसला,
यसमा चाहिँ क्युमिन पाउडर भन्छ।
क्युमिन सिड पाउडर हो।
हजुर, यो चाहिँ ओरिजिनल भएको कारण खासमा हामीले सिड नै हाल्नुपर्ने हो कि, तर उहाँले भन्नुभयो हामीसँग ओरिजिनल पाउडर छ। सो मैले चाहिँ ओरिजिनल क्युमिन सिड पाउडर हालेँ। सो यो सुप धेरै राम्रो हुन्छ, मलाई जहाँसम्म विश्वास छ आज। अनि
ल,
मलाई चाहिँ ग्यास अलिक सानो भएको कारणले गर्दा अलिकति टाइम लाग्ने भयो, तर ठिकै छ, नो प्रब्लम।
टाइम लाग्ने भयो। यो
यो चाहिँ cinnamon powder Plus cardamom भन्छ, ग्रिन कार्डमम, यसलाई नेपालीमा अलैँची पनि
ओ cinnamon powder.
सिनेमन ऊ त्यो सिनेमन त ऊ त्यो बोक्रे
भनेर भन्छ।
ल
पनि छ है मसँग, लाउने भए त सुपमा त त्यो पो प्रयोग गर्छ।
बोक्रे दिनु त, बोक्रे दिनुहोस् त। त्यो दिनुहोस् न।
ल, यहाँ त किसिम किसिमको हाले जापानी सुपमा।
यो के को भाउ हो?
अब यो जापानी सुप चाहिँ छिटो पाक्ला जस्तो छ है।
यहाँ बाह्र त्यही ल्यायो, किनभने हाम्रो बोनलेस छ नि त।
यहाँ त सबै कुरो छ।
के हो यो?
गरम मसला हो,
यो त्यही होइन, त्यो होइन, बाख्नै अर्को छ त।
यो
मैले त सुटकेरी मसलाहरू हालेको
यता नेपाली सुप भन्दा चाहिँ जापानी सुप पहिले पाक्ला जस्तो भयो।
होइन।
नेपाली अलिक टाइम लाग्छ।
हुन त हो कि।
पहिलेदेखि आएको त के गर्ने?
Cinnamon powder stick very delicious.
के हुन्छ यो त्यतिकै खाँदा?
यति खाँदा लिटल बिट पिरो पिरो गुलियो गुलियो, तर दामी taste. This is cinnamon stick and original
तपाईँ पनि चपाएर हेरे हो।
ओरिजिनल है।
original.
त्यो डल्लै हाल्ने त्यो खोइ?
यो त डल्लै हाल्नु। ए
ए हे, अनि यसमा चाहिँ त्यसको टेस्ट आउँछ होला होइन?
यसको चाहिँ सुप, खास सुप निस्किन्छ कि यसबाट चाहिँ। ओके,
अनि जापानमा पनि यस्तो पाउँछ?
गरम मसला बनाउनु पर्यो।
सबै पाउँछ।
यसलाई के भन्छ जापानिज भाषामा? यो
सिनामोन नै भन्छ यसलाई त।
गरम मसला पनि छ त्यहाँ,
सिनामोनै भन्छ।
अनि
मेथी भुटेको पनि छ क्या।
यसमा चाहिँ आज मैले अलिकति फ्युजन बनाउँछु। अब यो के हो इन्ग्रिडियन्ट्स नबताउँ, तर हामीलाई हुनुपर्ने चाहिँ
मैले पकाएर है सुप
खासमा यसको सट्टामा हामीलाई हुनुपर्ने चाहिँ राइस त्यो यो पत्ता हो, तर हामी आज यो युज गर्दैछौँ। यो चाहिँ हिडन, तपाईँले बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने चाहिँ यो चाहिँ हिडन हो। यो हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, तर यो हाल्दा चाहिँ आज सुप खास खास हुनेवाला छ।
खास हुने होला है।
खास पाइने भयो नि।
अब यो नेपालीको लागि, नेपाली चाहिँ सुप फेरि छुट्टै छ। यो कति बेलामा सुप हाल्छन् उहाँहरूले जान्नुहुन्छ।
अलि बेला लाग्छ।
सुँघ्नुभयो कि चाट्नुभयो?
सुनेको नि।
चाटेको जस्तो लाग्यो मलाई।
ए बनाउने हो
सोयाबिन
Yes, soybean sauce, Angura soybean sauce beard under Chinese technology for better taste भनेर भनेको छ।
sauce.
यसलाई चाहिँ खास सोया सस तर ललितपुर जिल्लामा बनेको रहेछ। मलाई आशा छ यसले राम्रै स्वाद दिनेछ। खासमा जापानिजमा चाहिँ किकोमेन भन्ने त्यो उनीहरूकै ब्रान्ड हुन्छ, त्यो चाहिने हो, तर आज हामीसँग छैन, सो हामी यसैमा एडजस्ट गर्छौँ।
ल ठिक छ।
सोयाबिन सस।
तपाईँको चाहिँ के भयो, तयारी भयो? के के हाल्नुभयो?
मलाई पानी चाहियो अब।
जिरा
गङ्गा श्रेष्ठले के के पकाउँदैछ आज? गङ्गा श्रेष्ठ र सानुको कुखुराको सुप रेडी पार्ने जिम्मा उहाँहरूको छ।
होइन, यसमा सारेर दिनुहोस् न। ए त्यो चाहिँ पिउनको लागि मलाई
हाम्रो जनक सेफले यता जापानिज
भाइ
हुन्छ।
सुप बनाउँदैछन्।
यहाँ मैले त्यो सल्ट एड गरिसकेँ, सायद तपाईँको भिडियोमा त्यो छैन होला। यसमा हामीले हाल्नुपर्ने त्यो जुन नुन छ त्यो चाहिँ हामीले हालिसक्यौँ।
यता नुन हाल्यो, तपाईँले नुन हाल्नुभयो र?
मैले हालिसकेँ।
ए नुन नहालेको त तरकारी हुँदैन नि।
ए ल हुन्छ, हजुर।
नुन हालेपछि त सुप पानी हाल्नुभयो।
अब पानी एड गर्नु पऱ्यो यसमा।
कति हाल्ने हो? एक बल?
यसमा अब हामी आज धेरैजना छौँ, सो एक बोल यो भयो, सो अनदर एक बोल हाल्छौँ हामी, अनि उम्लिन्छ, त्यसपछि काम सुरु हुन्छ फेरि।
काम सुरु हुन्छ त्यसपछि है। यता पनि काम सुरु हुँदैछ। यता फेरि अरू पानी हाल्ने क्रम जारी। टन्नै भयो नि त हौ, फेवाताल जतिकै
हो र? होइन, यसलाई त यति चाहिन्छ नि, यो त सुप हो नि त, सुप हो नि त खास।
चाहिन्छ सुप हो।
यति नै गरौँ नि त है। तपाईँ तर्सिनु भयो कि नत्र अझै थप्ने विचारमा थिएँ।
फेवातालमा साइली डुङ्गा सलल भन्ने गीत पो याद आयो त यो त।
हजुर, तर अब असल नै हुन्छ यो। यसलाई अब उम्लिन दिउँ। अब we have to wait for few minutes.
Okay okay okay, we will wait and see.
यो पापडी नै हाल्ने सुपमा।
हुन्छ आज भोलिभित्रमै।
सुपको लागि चाहिने नुडल्स चाहिँ हामी कटिङ गर्दैछौँ।
यो नुडल्सको सट्टामा तपाईँले यो चाहिँ प्रयोग गर्नुभयो होइन?
यसलाई प्रयोग गरेँ हजुर।
किन नेपालमा त्यस्तो खालको इन्ग्रिडियन्ट्स हामीसँग छैन।
नुडल्सहरू छैन, सो जहाँ इच्छा हो, त्यो खास गर्न खोजेको चाहिँ त्यो हो।
त्यहाँ उपाय। टोमेटो चाहिँ कुनको लागि हो?
टोमेटो नेपाली सुपको हो।
जापानिज सुपमा टोमेटो लाग्दैन।
We don't need.
Okay,
गोलभेडा हाल्दैछु।
गोलभेडा हालिसक्नुभयो। अनि अरू के हाल्नुहुन्छ अब?
मसला राख। अब एउटा मिट मसला राख्नु बाँकी छ।
त्यसपछि कति फ्राई गर्नुपर्छ यसलाई?
अब एकछिन।
त्यसपछि सुप हाल्ने।
हजुर।
नखोले नि हुन्छ, हुन्छ नि, नखोले नि हुन्छ। तिमी पोराएर जस्तै
अब मिट मसला पनि हाल्नुपर्ने।
हजुर।
ल,
पास्टर रमेश, पास्टर एन्ड्रु अङ्कल।
अरू पनि
नै के पाँचजना रोजीले नि त,
यो चाहिँ त्यहाँ लुकाउनु ल न, त्यहाँ लुकाउनु
हुन्छ।
रोजी।
ज्वाइँले बोकेर
यो जापानी सुप त के भएको? कति बेला उम्लिन्छ यो जापानी सुप?
उम्लिएन, त्यही त समस्या भयो।
पातलो हो के हो?
यो नेपाली सुप यतापट्टि, एउटातिर जापानी सुप। अब रेडी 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 हुने अवस्थामा कुन चाहिँ मिठो छ पछि हामी चाखेर बताउनेछौँ। यहाँ यो सुप उम्ल्यो है। ल,
चिकन सेतो हुन्छ है।
कलर त सेतो रहेछ।
सेतो यो कलर चाहिँ कस्तो हुनुपर्छ? पहेँलो हुनुपर्छ।
अलि यो बेसारको कमी भएको जस्तो छ।
अब पहेँलो भइसकेछ त, रातो रातिको योभन्दा बढी पहेँलो देख्नेको त फेरि के?
हुन त यो लोकल पोथी हो, त्यस कारणले गर्दा पनि यसको मासु अलि भित्र गएको कारणले गर्दा यो कलर नदेखिएको हो।
एकदम दामी छ। अहिले म चाख्छु एकछिनपछि कस्तो छ अनि म बताउँछु।
हजुर हजुर।
ल, यो अहिले सेमले पनि यहाँ चलाउन सुरु गर्यो।
हजुर, यो अलिकति मौका पाएँ मैले।
यो तेस्रो कुक हो सेम यो चिकनको।
म चाहिँ यो पाकिसकेपछि अनुहार देखाउन आइपुगेँ।
काट्ने बेला त भाग्ने भाग,
भागै भाग हजुर।
काट्नै नआउने, आफ्नो श्रीमती सुत्केरी भयो भने कसरी भाले काटेर सुप खुवाउने भनेको खोइ के गर्छ पसलमै
म रेडिमेड ल्याउँछु हजुर, खुट्टा चाहे खुट्टा हजुर, बोनलेस चाहे बोनलेस, ड्रमस्टिक चाहे ड्रमस्टिक, अनि अब त्यो आफै नकाट्ने।
आफैले भाले नकाट्ने। ल ठिक छ त्यसो भए।
मसला।
कसले काट्यो आलु?
अब यहाँ अन्डा राखिन्छ।
यो चाहिँ अन्डा हाल्ने, उम्लेपछि सुप
उम्लिनु लाग्नुभन्दा अगाडि टक्क अन्डा खसालिदिनु।
अन्डा हाल्ने है। ल, यो जापानिज सुपको लागि।
ओके, होटेलमा शुद्ध हामीले लानु पर्यो।
भातको लागि चाहिँ यो हुँदैन, अलिकति थप्नै पर्छ।
ल
फेरि पाँचवटा
होटलमा पनि छैन रे दुध,
ल
ल
फेरि लिनुपर्ने भयो अरे त भाइले।
ल,
यो खास उम्लिन पाएन क्या, यसो गरौँ।
उम्लिनु पऱ्यो। यहाँ सुप खाने जनता यी एउटा यहाँ, अर्को त्यहाँ, सेफ त सेफ आफै भइगए।
मिठै हुन्छ नि त।
अब
यहाँ अर्को सुप खाने जनता यता।
मैले त चाखिसकेँ अघि नै। म चाहिँ
खासमा यो आफ्नो टेस्ट दिइसकेको छ।
त्यही टेबलमाथि राख्नु।
अब यसमा हामी के गर्छौँ, थोरै सोया सस नै एड गर्छौँ,
सोया सस हाल्नुभयो जापानिज सुपमा।
होइन, उहाँहरूलाई अस्ति उहाँहरूले मिलाउनुहोस्, अरू तपाईँहरूले
अलिकति स्वाद अनुसार नुन भएको कारणले गर्दा हामी नुन थप्छौँ।
नुन
नुनको हल्का छ हाम्रो। ओके,
हाल्नुहुन्छ अब।
अन्डा चाहिँ यतापट्टि हालेर गर्नुपर्ने भयो।
कुर्सी है
ल,
यो
अब लास्टमा चाहिँ हामीले यसलाई चाहिँ अन्डा दिन्छौँ।
अन्डा दिने है जापानिज सुपमा।
अनि यसलाई चाहिँ चिकन एग सुप भनेर भनिन्छ।
ल,
यसलाई एकदमै थोरै मात्रामा तपाईँले खनाउँदै जानुपर्छ। यसको मात्रा बढी भयो भने चाहिँ यो जम्न सक्दैन,
यो अट्छ, उहाँ
मात्रा बढी भयो भने के हुन्छ?
चोक्टा चोक्टा भएर चाहिँ तपाईँको राम्रोसँग जम्दैन।
यसो गर्नु, बिचमा यो 3 लाइन मिलाइदिनुहोस्,
यसको जति क्वान्टिटी कम भयो त्यति राम्रो भएर निस्किन्छ। यो चाहिँ तपाईँले देखिसक्नु भएको छ, यी अन्डा जमेर माथि आइसकेको छ।
खाना राख्नु भाइ, अचार त्यहाँ मेसमा आउने हो।
बिचमा यो दुईवटा हालिदिनु, 4 हाम्रो बर्गर त्यो जापानिज सुप खानु
अनि यो चाहिँ एकदमै बेटर, तपाईँको क्वान्टिटी एकदमै कम हालेर गर्नुपर्छ, छिटो जम्छ अनि एकदमै असल भएर हाम्रो यसको यो चिकन सुपको फिनिसिङ राम्रो हुन्छ।
थप्नु पऱ्यो नि त।
यो अलिकति फिटेको छैन, यसलाई हामी फेरि फिट्छौँ।
फिट्ने, फेरि फिट्दै हाल्ने है।
हजुर,
अब यो भएपछि सक्यो,
यो भएपछि यसको फिनिसिङ भयो। अब यो सिद्धियो,
यति गरेपछि अब सक्यो।
अब यो सुप सिद्धियो।
कति उम्लिनुपर्छ अब यो?
अब उम्लिनु पर्दैन, यो अन्डा जमेपछि यसको भइहाल्यो यसको।
भयो, बस भइसक्यो।
ओके, हजुर, अब यसलाई छिटो यसरी चलाइदिनु भयो तपाईँले भनेपछि यो सुप तयार भयो, तयार भयो।
ल, अब रेडी भयो।
ओके,
ल,
भयो अङ्कल, अब
ल हाम्रो सुप तयार भयो। सो तपाईँ टेस्ट गर्न चाहनुहुन्छ भने म तपाईँलाई निकालेर दिन सक्छु। के गर्नुहुन्छ टेस्ट गर्नु?
त्यसलाई घोलेर हाल्नु सबै, त्यो काँचै छ नि त बटुको।
ए, यसको चाहिँ काँचै छ।
म अर्को बटुकोमा टेस्ट गर्छु। ल ल ल, यहाँ जापानिज सुप रेडी भयो।
हजुर हुन्छ, ल
म जापानिज सुप अलिकति चाख्छु। के छ?
हाल्नु भने छ
ल, थोरै थोरै चाख्ने, चाख्ने मात्रै।
हजुर, यो
ल,
माथि सरकोमा पनि हुन सक्छ नि।
यो जापानिज सुप हो, मैले चेक गर्दैछु। दामी जापानिज सुप।
कस्तो देखाउन सक्नुहुन्छ मलाई एकचोटि?
यो जापानिज सुप हो है। अब दाँतै भयो यहाँ थिएँ।
कस्तो चाहिँ यो टेस्ट, अमिलो पिरो या नुनिलो अलि बढी कि?
यो नुनिलो ठिक छ, नुन मासु अन्डा सबैको टेस्ट आएको छ हौ।
हाम्रो नेपाली सुपहरूभन्दा यसमा के फरक टेस्ट पाउनुभयो तपाईँले?
यहाँ च्याप्ने कुरा भयो भने त हुँदैन,
अलिक फरक टेस्ट छ यो अरूभन्दा, नेपाली सुपको भन्दा। म नेपाली सुप अहिले टेस्ट गरेको छैन।
हजुर, चिम्टा छ च्याप्ने।
चिम्टा थियो यहाँ, कहाँ हो
नेपाली सुप एकदम यो जापानी सुप खाएँ मैले अहिले।
हजुर,
यो सिनेमेनको चोक्टा। ल
चिम्टा? कहाँ राख्नुभयो बुढो तपाईँले?
सिन्टा भयो भने त साह्रो पर्छ त निकाल्नु।
चिम्टा छ, चिम्टा के हाल्नु?
तातो सुप हाम्रो रेशम सरले एकै सर्टमा खाइ सिद्धाउनु भयो। 1.5 मिनट पनि लागेन भुक भुक उम्लेको सुप खानलाई। उहाँ
चिम्टा भेटिएन भाइ।
भेटिएन।
ल, thank you.
अचम्म चाहिँ के भयो त?
अब म अर्को सुप चाख्छु है त। अब नेपाली सुप थोरै म चाख्छु कस्तो छ, थोरै थोरैमा चाहिँ ल ठुस्स।
हजुर बस्नुहोस्। सरलाई फोन गर्नु।
अब थोरै ल म अहिले यहाँ यो चाहिँ नेपाली लोकल चिकन सुप टेस्ट गर्दैछु। यो पनि एकदम भयङ्कर टेस्टी छ।
लुगाउँ अब गरौँ त।
भनेपछि आज हाम्रो भोजनमा दुईवटा सुपलाई इन्क्लुड गर्नुभएको छ तपाईँहरूले।
अब एउटा जापानिज होइन सुप, एउटा चाहिँ नेपाली स्टाइलको सुप, दुइटै एकदम
भाइ पाइएन है के कहाँ गयो चिम्टा थियो है।
ठिकै छ दिदी, म गर्दैछु।
आफ्नै तरिकाको मिठो चाहिँ मलाई लाग्यो।
भनेपछि कुनै भन्दा कुनै कुनै रीतिले कम छैन।
कम छैन,
भाइ
ए दिनुहोस् त।
दोहोरो मिठो।
पास आएर भात पाएर खुवाउनु पर्ने भयो ल।
ल ल,
ठिकै छ।
लोकल कुखुराको मासुको स्वाद मिठो छ। म त दोहोरो खाएँ त, चाखे मात्रै हो, खानु बाँकी छ। हामीले चाखेको मात्रै टेस्ट
ए अहिले त्यो सबै हालेर पठाइदिने हो उता? ए सबैजना उतै बसेर खाने हो अहिले?
होइन, सबै नपठाउनु, मासु सबै नपठाउनु।
राख्नुहोस्।
को यहाँ पनि सबै उता अट्दैन नि त।